यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन
अहिले नगरेको चाहिँ बेस्ट, अहिले चाहिँ नगरेको बेस्ट है।
जनस्वास्थ्य अभियान्त्रिकी अर्थात् पीएचई विभागको कार्यालय कालेबुङ विभागको कालेबुङ जिल्लाको यस मुख्यालयमा लिएर आएको छु।
अहिले किनभने अहिले किन जिस्काउनु उसलाई, होइन? अहिले नजिस्काई भए पनि छोडिदिउँ, ठिक छ होइन।
र विशेष गरी यो पानीको वितरण यद्यपि बितेको लगभग एक वर्षदेखिको सहरमा, कालेबुङ सहरमा पानीको वितरणको जिम्मा कालेबुङ नगरपालिकाले लिइसके तापनि सम्पूर्ण कर्मचारीहरू जो पानीको वितरणसित है या फिटिङसित जो सम्बन्धित छन् उहाँहरू सम्पूर्ण
हामीलाई जे भएको छ लाग्ने कुरा लागिहाल्यो, इरिगेसन त अब सुहाउँला अहिले होइन। प्रिपेयर, हामी प्रिपेयर भइहालौँ न पहिला। अब लडाइँ खेल्नु अगाडि जानु त हाम्रो गोला बारुदहरू त तयारी गर्नु पऱ्यो नि त, होइन र? अब त्यसै मुड्कीले बाघ मार्नु जान्छु भनेर त भएन। अब
के आकलन गर्छु
पीएचई विभागकै कर्मचारीहरू हुन्।
सरको कुरा पनि मिल्दैन भइहाल्यो।
र उहाँहरूको बिचमा चाहिँ के भएको छ भनेदेखिको केही दिन अघि एउटा
सरको जे छ त्यसमा पनि
एपोइन्टमेन्ट मिलाउँछ उहाँले, उहाँलाई पनि लान्छु।
तपाईँको सामाजिक सङ्गठन भर्खरै 2020-21तिर गठन भएको सामाजिक सङ्गठन जनकल्याण समितिले एउटा विभिन्न आरोपहरू लाउँदै पीएचई विभाग अनि विभागका कर्मचारीहरू र विशेष गरी फिटरहरूलाई निकम्मा, नकारा अनि कहीँ न कहीँ तपाईँको भनिन्छ, यो कोर्टमा म भन्दछु, कोर्टमा मैले भन्नुपर्दाखेरि चोरहरू जस्तो अपशब्दहरू व्यवहार गरेर एउटा सोसियल मिडियामा आफ्नो विवृति भाइरल गरिसकेपछि कहीँ न कहीँ कालेबुङ पीएचई विभागका कर्मचारीहरू मर्माहित बनेका छन्,
अन्त तपाईँहरूको रिप्रेजेन्ट उहाँले गर्नुहुन्छ हो, यताबाट डिपार्टमेन्टको म गर्छु, यताबाट म होइन, म मेरो पर्सनली म बात गर्छु, बात गर्नु एउटा त्यहाँदेखि त माथिबाट त हामीलाई के छैन नि, गाइडलाइन दियो भने त डेट त हामीले सपोज छिटोभन्दा छिटो मिल्यो भने त गरिहाल्नु, सल्लाह गरिहाल्छु।
होइन, फेरि त्यहाँ एडी साहबको त बोलाउनु हुन्छ होला नि
आक्रोशित बनेका छन्, क्षुब्ध बनेका छन्। र यसै एवजमा आज उनीहरूले पीएचई विभागका माने सुपर जो जति पनि माथिल्ला तहका अधिकारीहरू छन् उहाँहरूलाई डाकेर आज यस पीएचई अफिसमा यतिखेर अपराह्नको 3, 3:30 समयको बजेको समय हो है, लगभग 4:30को समय हो।
अब यस्तो यो चाहिँ क्या अब अलिक शत्रुहरूले कसैले टक्कै
यति बेला यहाँ भित्र मिटिङ भइरहेको छ। यो मिटिङमा विशेष गरी
अहिले तपाईँहरूले कसैले पनि त्यो
हो, हामी चाहिँ फेरि यस्तो
जिटिएका पीएचई विभागका एमओडी सभासद श्री सीबी गुरुङ यहाँ उहाँ आउनुभएको छ र उहाँको चेयरमा उहाँकै अध्यक्षतामा सभा भइरहेको छ।
हिर्काएर मैले हिर्काएको भनेर क्या देखाउँछ नि, त्यस्तो चाहिँ नगरौँ न।
र यहाँनिर जति पनि कालेबुङ जिल्ला अन्तर्गत पीएचई विभागका जति पनि फिटरहरू छन् उनीहरू आक्रोशित छन् कि यो एउटा सामाजिक सङ्गठनले जुन प्रकारले उनीहरूमाथि आरोप प्रत्यारोप जुन लगाएका छन् यसमाथि कडा कारवाही हुनुपर्छ भन्ने कुरो पीएचई विभागका यी फिटरहरूले आफ्ना सुपेरियरहरूलाई अर्थात् आफ्नो विभागलाई गुहार
घरभित्र भएको कुराहरू हो क्या यहाँ घरभित्र भएको कुरा हो त। अब तपाईँले हाल्छ भने त्यसलाई काटकुट पारेर मिलाएर हाल्नु पर्ने त। त्यो त कसै बोलेको सुन्दैन नि त।
कुरा जति लम्ब्यायो त्यति के हुन्छ।
लगाउनको निम्ति नै आजको सभा यहाँ डाकिएको छ।
सरले आफ्नो व्यस्ततालाई त्यागेर भए पनि है, आज दिन तापनि उहाँको स्टाफहरूको समयमा आफ्नो कुरा राखिदिनु भयो।
त सभा के कस्तो हुँदैछ म अब तपाईँहरूको समक्षमा यो सभापछि जब पत्रकार सम्मेलन उहाँहरूले गर्नेछन् है सुपेरियरहरूले, त्यो पत्रकार सम्मेलन अब तपाईँहरूको समक्षमा म प्रस्तुत गर्न गइरहेको छु।
सम्पूर्ण वाटर वर्क्स लगायत इन्जिनियर सबै स्टाफ हुनुहुन्छ, त्यसैलाई सरलाई हार्दिक चाहन्छौँ।
एमओडी सभासद पीएचई डिपार्टमेन्ट जिटिए उहाँ के अरे श्री सीबी गुरुङकै कारण उहाँको अध्यक्षतामा आजको यो सभा सम्पन्न भएको थियो र अहिले यो सभा प्राय प्राय उहाँहरूको समाप्त भइसकेपछि हामी अब स्वयं सभासदबाट नै हामी आजको मिटिङको निर्कुल के कस्तो भयो र है प्रस्तावहरू के ग्रहण गरिए यसका बारेमा हामी उहाँबाट अधिक जानकारी लिन चाहन्छौँ। सरलाई गोर्खा च्यानलमा स्वागत म जनाउन चाहन्छु है।
हुन्छ।
आजको जुन प्रकारको मैले देखेँ अलिअलि सतही रूपमा देख्दाखेरि तपाईँको जति पनि फिटरहरू जो फिल्डमा काम गर्ने कर्मचारीहरू जो छन् है उनीहरू अत्यन्तै आक्रोशित भएको या क्षुब्ध भएको मैले पनि एउटा हाउभाउ मैले बुझेँ कि त्यसमा चाहिँ के भन्छ विशेष गरी एउटा सामाजिक सङ्गठन जो जनकल्याण समिति भन्ने जो एउटा 2020-21तिर गठन भएको सङ्गठन छ, त्यो सङ्गठनले भर्खरै पनि सोसियल मिडिया मार्फत जुन प्रकारको टिका टिप्पणी है गरेका छन्, विशेष गरी अब तपाईँको अन्डरका भनौँ है जति पनि कर्मचारीहरू छन्, फिटरहरू छन्, अन्य तह र तब्काका कर्मचारीहरू छन्, उनीहरूको माने कार्यशैली र इत्यादि कुरालाई लिएर धेरै कटु आलोचनाहरू गरेका छन्। यतिसम्म कि चोरहरू भनेको पनि कुराहरू यहाँनिर मैले सुने। अघि तपाईँ अब यो पीएचई विभाग है, विभागको तपाईँ गार्जेन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, उहाँहरूको सेफगार्ड, उहाँहरूको गुनासोको निम्ति आजको मिटिङमा के फैसला भएको छ?
आज हाम्रो जति पनि पिएचईको स्टाफहरू हुनुहुन्छ उहाँसँग हाम्रो जोइन्ट एउटा मिटिङ भयो है। मलाई लाग्छ यो मिटिङ एकदमै राम्रोसँगले एउटा समापन भएको छ। किन उहाँहरूको जुन चाहिँ एउटा मनमा लागेको, इज्जतमा लागेको कुराहरू उहाँहरूले प्रष्ट राख्नुभयो। अनि हाम्रो डिपार्टमेन्टको पक्षबाट हामी के भन्न चाहन्छौँ हाम्रो कुरा पनि हामीले यहाँनिर राख्यौँ है। कसै कसै अब संस्थाले अथवा कसै विशेष व्यक्तिले अलिकति अब त्यो नराम्रो शब्द प्रहारहरू गरेकोले गर्दाखेरि उहाँहरूलाई निश्चय चोट लागेको कुराहरू भयो र मलमपट्टि गर्ने कामहरू गऱ्यौँ आज है। उहाँहरूलाई चुप लागेर बस्नुहोस् भन्ने कुराहरू चाहिँ होइन, तर अब कसरी हुन्छ र अब उहाँहरूले हामी त्यसको प्रतिशोधको भावनापट्टि चाहिँ नलागेर कालिम्पोङको अब यत्रो 50-60 हजार पब्लिकलाई चाहिँ पानीको जुन प्रकारले वितरण गर्नुपर्छ, यो वितरणमा चाहिँ हाम्रो आपसी मसिनो कतिवटा भनाभैरी र लडाइँको कारणले गर्दा उहाँहरूलाई चाहिँ दुःख नपरोस् भन्ने कुराले गर्दाखेरि चाहिँ एउटा कुरा राखियो। र हाम्रो स्टाफहरू पनि सुरुमा त अलिकति आक्रोशित थिए र पछि जब वाद विवाद गर्दै जाँदाखेरि उहाँहरूले आफ्नो ड्युटीलाई बुझे र उहाँहरूले आफ्नो कामलाई चाहिँ निरन्तरता नै दिनुहुन्छ भन्नेमा हामी एकदम आश्वस्त छौँ। र अरू त के भन्नु र, कालिम्पोङको जनताले कुनै किसिमको अफवाह सुन्नुहुन्छ, हल्ला सुन्नुहुन्छ, पानी बन्द हुन्छ अरे, हाबीजाबी इत्यादि केही पनि सुन्नुभयो भने चाहिँ झुटो हो। र आधिकारिक रूपमा म तपाईँहरूलाई भन्दैछु, र अहिलेलाई फिलहाल त्यस्तो भइहाल्ने केही पनि छैन। सबै कुरा हामी बसेर सेटल गर्छौँ र कहाँ कहाँ के के सम्बन्धित व्यक्तिहरूसँग कहाँ के गर्नुपर्ने, कसलाई कहाँ पुऱ्याउनु पर्ने, यो कुराहरू जे जति वाद विवादहरू गर्नुपर्ने छ यो हामी वाद विवाद गरेर चाँडोभन्दा चाँडो यसलाई राम्रो प्रकारले समाधान गर्ने पक्षमा चाहिँ हामी छौँ।
राइट, यसमा म एउटा सप्लिमेन्टरी क्वेसन म राख्न चाहन्छु, किनभनेदेखिको केवल जनकल्याण समिति मात्र होइन है, विगतको दिनहरूमा पनि है जब तपाईँ सभासद हुनुभएको थिएन त्यो बहुतदेखिको अगाडि रित्तो टिनहरू पनि यहाँनिर ठटाएर र्यालीहरू निकालेको त्यो इतिहास छ है। र पीएचई विभागलाई एउटा लक्षित गर्दै है, टार्गेट गर्दै र आजको तारिकमा अब तपाईँहरूको अगुवाईमा यो छ है। र जुन प्रकारको तपाईँको कर्मचारीहरूको जुन छ है, मैले त यति मात्रै बुझ्दैछु, अहिलेको जुन वर्तमान तपाईँको छ 50-60 जना कतिजना जो फिल्डमा काम गर्ने कर्मचारीहरू छन्, उनीहरूको मोरल काहीँ न काहीँ डाउन भएको, उनीहरू काहीँ न काहीँ आक्रोशित भइरहेको छ। अब तपाईँहरूलाई उहाँहरूले एक हिसाबले गार्जेन हो, बाउ हो है, तपाईँहरूलाई फल्नाले हामीलाई यसो भने यसो गर्यो भनेर तपाईँहरूलाई नालिस गर्दैछ। डिपार्टमेन्टले उहाँहरूको फेभरमा उहाँहरूको मोरललाई, उहाँहरूको नैतिकतालाई बचाउनको निम्ति, उहाँहरूलाई फेरि कामको निम्ति ऊर्जावान बनाउनको निम्ति के लिने प्रयास गर्दैछ कि जनकल्याण समितिले आज आएर तथनाम गाली गर्यो डिपार्टमेन्टले सहने, भोलिको दिनमा कुनै पनि एबिसिडी कुनै पनि सङ्गठन आएर या व्यक्ति विशेष आएर पनि पीएचई चाहिँ चोरहरूको यो गिरोह हो भनेर गऱ्यो भनेदेखिको सहने हो, डिपार्टमेन्टले त्यो निर्णय लिएको छ।
अब त्यहाँसम्म त अहिले हामी पुगेको छैनौँ है। हामी अब सुरुवाती दिनहरूमै छौँ, सुरुवाती क्षणमै छौँ। घरिघरि कसैले आएर हामीलाई यदि जिस्काइबस्छ, डिपार्टमेन्टलाई जिस्काउँछ भने यो डिपार्टमेन्टमा जति पनि कर्मीहरू हुनुहुन्छ हाम्रो साथीभाइहरू, उहाँहरू पनि मानव जाति हो, निश्चय मान्छे, उहाँहरूलाई पनि एउटा ठेस लाग्छ, निराशपन आउँछ। त्यति बेला त्यस्तो यदि कुनै गलत कुनै किसिमको घटनाहरू घट्यो भने त्यति बेला त डिपार्टमेन्टले जिम्मा लिनु त सक्दैन। र हाम्रो तर्फबाट हामी एज अ गार्जेन हामी यति चाहिँ भन्छौँ, किनभने कसै कसै एक दुईजनाले अब त्यसरी नराम्रो व्यवहार गर्दाखेरि चाहिँ समस्त जनतालाई चाहिँ दुःख दिनु हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूलाई हामीले उहाँहरूको जिम्मेवारी चाहिँ हामीले बोध गरायौँ। बोध गराउँदाखेरि चाहिँ उहाँहरूले पनि बुझ्नुभयो, एकदम कालिम्पोङलाई माया गर्ने नै हाम्रो स्टाफहरू हुनुहुन्छ। अनि उहाँहरूले आफ्नो कामलाई अहिले त निरन्तरता नै दिनुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो एउटा छलफल भएको छ। र अब भोलिको दिनमा अब यसरी कसैले एबिसिडी आउँदै अब डिपार्टमेन्टमा आएर एउटा नचाहिँदो एलिगेसनहरू लगाउँदै होइन, विभिन्न किसिमको लान्छनाहरू लाउँछ भन्यो भने भोलिको दिनले समयले बताउँछ कुन स्टेप उठाउनु पर्ने हो। सधैँ चाहिँ अब कसैले खुट्टामा थिच्यो भन्यो भने आया पनि भन्नु पाउँदैन भन्ने त छैन नि त। डेमोक्रेटिक कन्ट्रीमा आया आथा त भन्छै भन्छ निश्चय, एउटा जिउँदो जिउँदो मान्छे हो भन्छ। त्यति बेलाको भन्ने माहौल चाहिँ बनाउनु कसैले पनि हुँदैन। उहाँले राम्रो काम गर्नु भएन भने पनि डिपार्टमेन्ट छ, डिपार्टमेन्ट विशेष गरेर अब हामी जसले जिम्मेवारी लिएर बसेको छ उहाँहरूलाई आएर कोही पनि पब्लिकले आएर आफ्नो गुनासो राख्नु सक्छ नि, उहाँहरूले गुनासो राख्नु सक्छ। तर अब हामीले जति यहाँनिर पानी वितरणको विषय लिएर जुन चाहिँ किसिमको छ, यो 100 वर्ष भन्दाखेरि पनि लामो इतिहास हो नि त यो चाहिँ। त्यति बेलाको लागि यो 15-20 हजार जनताको लागि बनाइएको पानी हो। र गभर्मेन्टलाई अहिले हामी 50-60 हजार पब्लिक भइसक्यो कालिम्पोङमा, यति बेला त निश्चय पनि अब पानीको त दुःख यहाँनिर हुन्छ। र भए पनि हामीले जिटिए सरकारमा गएर यो कुराहरू बताएर, जिटिए चिफलाई बताएर सोर्स बनाउने कामहरू गर्दैछौँ। अब यहाँ सोर्स बनाउने कुराहरू भन्ने कुरा छ, खै बनाएको कुनै के छ, त्यो बनाउँदा बनिहाल्ने कुरा होइन, त्यसको लागि धेरै असुविधाहरू छ। जुन चाहिँ असुविधा चाहिँ त्यहाँ यति साह्रो रिमोट र यति साह्रो खतरा जग्गामा छ, त्यहाँनिर बनाउनु पर्यो। र यो बर्खाको टाइममा त्यो सिभिल वर्क हामीले गर्नु सकेन, किनभने जति बनाएको त्यो जम्मै बनाएकोहरू सबै कुरा भत्केर लग्यो, भत्काएर लग्यो। बिजुली जडान गर्नुपर्ने, बर्खामा बिजुली जडान गर्नु सक्दैन रहेछ। फेरि हाम्रो नेपाली दाजुभाइहरूले अब त्यो बिजुलीको पोस्टहरू लगाउनु पनि सक्दैन र त्यसको लागि मधेसबाटै मान्छे ल्याउनु पर्ने रहेछ। अनि फेरि हाम्रो गाउँ बस्तीतिर भनेको जग्गामा त्यो बिजुलीको पोस्ट जडान गर्नु सक्दैन, पाउँदैन, दिँदैन। त्यो सबै कुरा मिलाएर ल्याउनु पर्यो। उनीहरूले चाहिँ एकदम जादुको छडी जस्तो अहिले डिमान्ड राख्यो, भोलि सबै कुरा भएर पर्सिको दिन चाहिँ पानीको वितरण एकदम भइहाल्नु पर्यो, त्यस्तो होइन। डिपार्टमेन्ट सुतेको छैन, डिपार्टमेन्टले काम गरिराखेको छ। जिटिए सरकारले गर्नु सक्ने जति कुरा सबै गरिदिनु हुँदैछ। अनि थापाले यो कुरालाई एकदमै उहाँले यसलाई एउटा प्रायोरिटी एउटा दिएर यसलाई अगाडि बढाउनु हुँदैछ। स्टेट गभर्मेन्टलाई पनि हामीले लेखाजोखा गरिसकेको छौँ, डिपिआरहरू पठाइसकेको छौँ। यसो ठुलो अमाउन्ट हामीले यहाँबाट एउटा डिपिआर बनाएर पठाएको छौँ। कुनै पनि समयमा आज नभए भोलि पर्सि कुनै पनि समयमा एप्रुभ भएर आउनु सक्छ। आयो भने त यति लामो 100 वर्षभन्दा पुरानो जुन चाहिँ समस्या छ त्यो समस्याको समाधान हुन्छ। पास भएर आयो भने पनि त्यो बनाउनु पनि त फेरि टाइम लाग्छ। एकै रातमा त हामीले फेरि थुकचुकदेखि डेलोसम्म दुर्पिनसम्म एकै रातमा त हामी ओछाउनु सक्दैन। फेरि हाम्रो मान्छेले यसरी जबरजस्ती अब अहिले पास भएको छ भोलि काम सकिनुपर्छ भन्ने कुरा पनि होइन। अब हामी यसलाई सबै कुरा मिलाएर काम गर्ने चेष्टाहरू चाहिँ गर्दैछ। र त्यति बेला चाहिँ पब्लिकले पनि कोअपरेट गर्नुपर्छ। यत्रो साल तपाईँले दुःख भोग्नु भयो, ठिक छ, यो सरकार आएपछि यो पार्टी आइसकेपछि कालिम्पोङको पानीको विषय लिएर यो पार्टीले एकदम प्रायोरिटी दिएको छ, एकदमै प्रायोरिटी दिएको छ। हामी रात दिन लागेर यो कुराहरू काम गरिरहेको छौँ यहाँनिर। अनि हाम्रो स्टाफहरू पनि उनीहरूलाई कुनै दिन दसैँ तिहार छुट्टी, कुनै आइतबार सोमबार कुनै त्यस्तो छुट्टी हुँदैन। इमर्जेन्सी परेको बेलामा हरदम उहाँहरू तयारी हुनु पनि यसरी इमर्जेन्सी काम गर्दा गर्दै पनि उहाँहरूलाई घरिघरि किसिम किसिम प्रकारले लान्छना लगाउँदाखेरि चाहिँ निश्चय नाकमा लाग्छ, इज्जतमा लाग्छ, परिवारमा पनि असुविधाहरू हुन्छ। म त्यही निवेदन गर्छु, त्यो कुराहरू चाहिँ गरिदिनु हुँदैन, त्यस्तो हुँदैन। किन सबैलाई त गाली गरेर हप्काएर मात्रै काम फाइदा निक्लिन्छ भन्ने कुराहरू होइन नि त। कसैलाई त मिठो बोलेर प्रेमपूर्वक प्रोत्साहन गरेर एउटा हौसला दिएर पनि त मान्छेले आफ्नो काम निकाल्नु सकिन्छ। यो कुराहरूको खाँचो छ। तर हाम्रो यहाँ ठिक विपरीत उल्टा के हुँदैछ कालिम्पोङमा चाहिँ हामीले एकदम मान्छेलाई एकदम थिचोमिचो गरेर यसलाई ढालेर कसरी हुन्छ, अब यो चाहिँ कसले गर्नु सकिन्छ भन्दा, कसले गर्छ यस्तो चाहिँ भन्दाखेरि चाहिँ एउटा विपक्षमा बसेको क्या, अब एउटा पक्ष सत्ताधारीलाई विपक्षमा बसेकोले चाहिँ जति नै दामी काम गरे पनि त्यसले विरोधै मात्रै गरिरहेको हुन्छ क्या, किनभने उसको कामै त विरोधी गर्नु हो, विरोध गर्नु। अब पब्लिकले चाहिँ त्यसरी गरिदिनु हुँदैन। पब्लिक भनेको त कसैको राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु सक्नुपर्छ। अब यो चाहिँ हाम्रोमा कमी छ।
सरले भन्नुभएको जनकल्याण समितिले जुन प्रकारको एउटा आक्षेपहरू लगाइरहेको छ भन्नुभयो भने उनीहरू कुनै पोलिटिकल इन्ट्रेस्टले बोलिरहेको छ है भन्नु चाहनुभएको?
मेरो यो चाहिँ मतलब म कुनै ठोस मेरोमा प्रमाण छैन, तर जुन किसिमको उहाँको जुन चाहिँ एक्टिभिटिजहरू हामी हेर्छौँ है, हेर्छौँ, उहाँहरूको त्यो भाषाहरू हामी अब प्रयोग गरेकोहरू हामी विचार गर्छौँ, विश्लेषण त हामी पनि गर्छौँ नि त।
हजुर।
हेर्दाखेरि चाहिँ यो एउटा अपोजिसन पार्टीले गर्ने खालको व्यवहार उहाँहरूले प्रत्यक्ष दर्शाउनुहुन्छ। त्यसले गर्दा तर उहाँहरूले चाहिँ ड्रेस चाहिँ युनिफर्म चाहिँ एउटा समाजको लगाउनुहुन्छ, तर अब खेल्नु चाहिँ अर्कै खेलिबस्छ।
अच्छा,
त्यो चाहिँ मान्छेलाई झुकाउनु हुँदैन। यदि राजनीति गर्नुहुन्छ भने त राजनीतिको ड्रेस लगाऊ, आऊ न राजनीति गर्नु त एउटा डेमोक्रेटिक कन्ट्रीमा कसैले पनि गर्नु सकिन्छ नि त। त्यसो हो भने चाहिँ वारपार पक्का प्लेयर, ऊ पनि प्लेयर, हामी पनि प्लेयर, त्यही म्याच खेल्न आएको भन्दा त खुला रूपले खेल्न सकिन्छ नि त होइन। तर एकदम अब भित्र चाहिँ स्याल, बाहिर चाहिँ अब बाँदरको खोल लगा के अरे यो बाघको खोल लगाएर आएर चाहिँ यहाँनिर चाहिँ मान्छे झुकाउनु चाहिँ भएन नि त।
माने छद्म भेषमा उहाँहरू राजनैतिक अभिप्रायले नै आएको र ड्रेस हुनसक्छ।
हुनुसक्छ, हुनुसक्छ। मैले अघि नै भने ठोस प्रमाण छैन, त हुनुसक्छ।
तर त्यो त तपाईँको कर्मचारीहरूले, यति कर्मचारीहरू यहाँ छन्, अघिदेखि म पनि यहाँबाट सुन्दैछु, उहाँहरूको भनाइ यही छ, तपाईँहरू गार्जेन हुन्छ, बाउ अभिभावक हुन्छ, हामीलाई यस्तो भन्दैछ, चोर समेत भनेर भन्दैछ, र हामीलाई चाहिँ केही न्याय दियोस्। कतिले त भन्दै थिए हामी पर्सनली एफआइआर पनि हामी गर्छौँ उहाँहरूको खिलाफमा भनेर भन्नुहुँदै थियो। तर आज तपाईँ डिपार्टमेन्टको एउटा अभिभावक भएर यो प्रकारको एउटा के भने एक हिसाबले नमनीयता तपाईँले एउटा माने अख्तियार गर्नुहुन्छ है, व्यवहार अख्तियार गर्नुहुन्छ। काहीँ काहीँ यो केटा जति पनि तपाईँको स्टाफहरू छ उहाँहरूको मोरललाई, नैतिकतालाई अलिकति अहिले बुस्ट गर्नुको निम्ति चाहिँ डिपार्टमेन्टले के एक्सन गर्छ कि गर्दैन?
किनभने यस्तो हो, हेर्नुहोस्, एउटा परिवार हो है, परिवारमा एकजना छोरालाई छोरा यदि झगडा परेर कुनै काण्ड भएर घरमा आयो र उहाँको कम्प्लेन हामीले सुन्यौँ भने मूर्ख बाउ छ भने चाहिँ कसले हिर्कायो तँलाई भनेर लड्न जान्छ। अलिक बुद्धिमानी बाउ हो भने चाहिँ त्यो सिचुएसनलाई अलिकति नम्र प्रकारले ह्यान्डल गर्छ बिस्तारै। अनि किनभने लड्न त सबैजना सब अगाडि नै गएर नै लड्छ भन्ने छैन नि त। दार्जिलिङको जुन चाहिँ हाम्रो ट्रेन छ, ट्रेन पनि त अन्त त्यसै त्यो ट्रेन त्यस्तो उकालोमा आएको होइन नि। तल खरसाङको कहीँनिर एकखेप त त्यो एउटा जग्गामा चाहिँ ट्रेन ब्याक सरेको छ, अन्त त्यो ब्याक सरेपछि फेरि चढाएको छ र माथि घुममा सम्म रेल पुऱ्याउनु सक्यो है। त्यहाँबाट एउटा शिक्षा हामीलाई दिएको छ क्या, यदि युद्ध जित्नु हो भने चाहिँ सधैँ अगाडि नै गइहाल्नुपर्छ भन्ने छैन नि, युद्ध त पछि सरेर पनि जित्न सकिन्छ नि त, ब्याक पनि हुन सक्छ।
एक स्टेप ब्याक पनि हुन सकिन्छ।
कुनै कुनै समय सिचुएसन अब त्यो एउटा संस्थाको गल्तीले गर्दाखेरि, एउटा कोही व्यक्तिको गल्तीले गर्दाखेरि चाहिँ कालिम्पोङको साधारण पब्लिकलाई चाहिँ सफर गर्नु चाहिँ दिनु भएन नि त।
सर
यो चाहिँ कुरा
राइट। अन्त्यमा अब तपाईँ आजको मिटिङको निचोड बारेमा अलिकति पब्लिकलाई बताइदिनुहोस्, आम पब्लिकलाई पनि बताइदिनुहोस्।
यस्तो हो। कालिम्पोङमा अब मिटिङ चाहिँ अब जुन प्रकारको स्टाफहरू हामी बसेर एउटा निर्णय लियौँ, उहाँहरू अलिक आक्रोशित भएर आएको थियो है, उहाँहरूसँग निर्णय लियो र हामी चाँडोभन्दा चाँडो हामी नै सबै अल्टिमेट अथोरिटी हामी होइन, हामीदेखि पनि माथि हाम्रो अथोरिटीहरू हुनुहुन्छ। जिटिए चिफसँग हामी चाँडोभन्दा चाँडो हाम्रो पिआरओ श्री अनुप छेत्री र मेरो दायित्व लिएको छौँ र हामीले 2-4 दिनभित्रमा हामी चाँडोभन्दा चाँडो उहाँहरूसँग गएर वाद विवादहरू गरेर उहाँहरूलाई फेरि हाम्रो स्टाफहरूलाई बोलाएर के एउटा गाइडलाइन हामी माथिबाट पाउँछौँ, त्यो गाइडलाइन अनुसार हामी सरसल्लाहहरू गर्छौँ।
छेत्री
र यति चाहिँ तपाईँहरू निश्चिन्त बस्नुहोस्, नेग्लेक्ट गरेको छैन। यो पानीको लागि डिपिआर पनि करिबन अब आज म तपाईँहरूलाई फ्ल्यासै गरिदिन्छु, 26 करोड रुपियाँको पानीको प्रोजेक्ट यहाँबाट गरेर पठाइसकेको छ, यसको सबै कुराहरू भइसकेको छ, गएर पठाइसकेको छ।
मैले कागजपत्र पठाइसकेको छ।
स्टेट गभर्मेन्टले कुनै पनि समयमा त्यो स्याङ्सन भएर आउनु पनि सक्छ। प्लस जिटिएले यसको सोर्सहरू सबै पम्प गरेर इलेक्ट्रिफिकेसनहरू गरेर त्यसको काम पनि भइराखेको छ। अब त्यो बिचमा जुन चाहिँ बिछाएको जुन चाहिँ पाइपहरू छ, एकदमै पुरानो पाइपहरू छ, एकदमै पुरानो पाइप, अलिकति छुयो भने पनि भत्तै भत्किहाल्ने पाइपहरू छ। त्यस कारणले गर्दा त्यहाँ बनाउँदाखेरि यता बनाउँदा उता भत्किन्छ, उता बनाउँदा यता भत्किन्छ, त्यस्तो खालको एउटा अब स्थिति छ। र यसलाई कसरी हुन्छ, अब यसलाई अलि टालटुल गरेर बोरा लगाएर हुन्छ कसो गरेर केही दिन हामी यसरी चलाउने व्यवस्थामा चाहिँ मिलाउँदैछौँ। र कालिम्पोङको मान्छे अत्तालिने काम छैन सहरको। यत्रो दुःख गर्नुभयो, अलिकति दुःख गर्नुहोस्, पर्खिनुहोस्। हाम्रो उद्देश्य छ हामी चाँडोभन्दा चाँडो कालिम्पोङलाई राम्रो एउटा व्यवस्थित ढङ्गमा पानी दिने चाँजो मिलाउँछौँ। र यही चाहिँ कालिम्पोङको मान्छेलाई अहिले यहाँ एकदम कुनै उडन्ते खबरहरू तपाईँहरूले सुन्नुभयो भने पनि त्यो झुटो हो। डिपार्टमेन्ट तपाईँहरूको सेवामा सधैँ तत्पर छ। चिफ एक्जिक्युटिभसम्म बात गरिन्जेलसम्म तपाईँहरूले त्यो तपाईँहरूको स्ट्यान्ड जुन चाहिँ छ यो चाहिँ नगरिदिनुहोस्, मेरो पर्सनल रिक्वेस्ट। किनभने धान खाने मुसा चोट पर्ने भ्यागुता भने जस्तो हुन्छ। फेरि साधारण थुप्रो इनोसेन्ट पब्लिक छ नि त हाम्रो, होइन? अब त्यो एकजना दुईजनाले गल्ती गर्यो भन्दैमा सबैलाई पानी बन्द गरिदिनु त सकिँदैन नि त। त्यति बेला चाहिँ हामी पक्का दोषी हुन्छौँ है। अनि हामी बिचमा बसेको छौँ, हो निश्चय तपाईँहरूलाई चोट लागेको छ, यो कुरा हामी बुझ्छौँ। र हामी चाँडोभन्दा चाँडो भोलि पर्सि 2-3 दिनभित्रमा यो पूजाको उयो छ, के के छ, फेरि दार्जिलिङमा एउटा युथको एउटा के कन्भोकेसन पनि चल्दै रहेछ, त्यसले गर्दाखेरि हाम्रो चिफ त्यहाँ इन्गेज हुनुहुन्छ, त्यसले गर्दा हामी अलिकति समय पाउँदैनौँ होला। र जसै हामीले एपोइन्टमेन्ट पाउँछौँ हामी गएर मजाले बात गर्छौँ। म यसपालि तपाईँहरूलाई सान्ताउनको लागि म पिआरओलाई पनि लिएर जाँदैछु। पिआरओलाई लिएर जाँदाखेरि चाहिँ एउटा के हुन्छ भने तपाईँहरूको पक्षबाट पनि एउटा पनि यहाँबाट कुरा हुन्छ, वाद विवाद हुन्छ नि त, कतिवटा टेक्निकल कुराहरू उहाँहरूलाई थाहा पनि छ।
अनि तपाईँहरूलाई डिपार्टमेन्टको मान्छेलाई लिएर जाउँ भन्यो भने डिपार्टमेन्टकोहरूले सँग बात गर्दाखेरि त उहाँलाई पनि अलिकति असुविधा हुन्छ, तपाईँहरूलाई पनि अलिकति असुविधा हुन्छ। किनभने अब एउटा हायर अथोरिटीलाई तपाईँहरूले मजाले गएर भन्नु पनि अलिकति असुविधा, किनभने त्यो प्रोटोकल मेन्टेन गर्नुपर्छ, त्यसले गर्दा असुविधा हुन्छ। तर पिआरओलाई म लानु सक्छु नि त, पिआरओ लाँदा तपाईँहरूको प्रतिनिधित्व गर्छ र म स्वयं पनि गएर वाद विवाद गर्छौँ र के एउटा निचोड निक्लिँदो रहेछ। अनि यो निचोड अहिले फेरि कालिम्पोङमा अर्को चाहिँ के छ भने हामीले पिएचई त पिएचई नै हुनुहुन्छ तपाईँहरू, वाटर वर्क्स हामीसँगै पिएचईमै हो, स्यालेरी हाम्रैबाट पाउनुहुँदैछ, जिटिएबाटै पाउनुहुँदैछ। र म्युनिसिपालिटीलाई चाहिँ यो डिस्ट्रिब्युसन चाहिँ तपाईँहरूले गर्नु भनेर चाहिँ उहाँहरूलाई एउटा कागजपत्र बनाएर ह्यान्डओभर गरेको छौँ हामी। र अहिले एउटा पार्टी चाहिँ म्युनिसिपालिटी पनि हो नि त, अनि हामी म्युनिसिपालिटीलाई पनि बोलाउँछौँ, सबैजना बसेर एउटा निचोड निकाल्छौँ है। निचोड निकालिन्जेलसम्म चाहिँ तपाईँहरूले एउटा हामीलाई समय दिनुहोस्। अनि त्यति बेला एक्जिक्युटिभ पनि आएको हुन्छ, म्युनिसिपालिटीमा हुन्छ, हामी पनि माथि गएर मिटिङ गरेर वाद विवाद गरेर गाइडलाइन लिएर आइसकेको हुन्छौँ। त्यो समयसम्म चाहिँ तपाईँहरूले कुनै एउटा अब निश्चय तपाईँहरूलाई लागेको छ यो चोट, यो म बुझ्छु, किनभने पूर्व भाइले भन्नुभएको जस्तो लोग्ने मान्छेलाई चोरको उपाधि पाउनु निकै साह्रो कुरा हो, त्यो धेरै साह्रो कुरा हो। र भए पनि अब परिस्थिति यस्तो छ, अब हामीले त्यसले त्यसो भन्यो भन्दैमा है एउटा अब फेरि अरू साधारण मान्छेहरूलाई चाहिँ उनीहरूको मुख मारिदिनु चाहिँ भएन नि त, किनभने उसले मूर्ख काम गर्यो भन्दैमा हामी सबै तपाईँहरूले फेरि त्यो त्यसरी मूर्ख काम गरिदिनु चाहिँ भएन। अब त्यहाँदेखि पनि कुरा मिलेन, त्यहाँदेखि सबै कुरा कुनै निचोडमा निक्लिएन भने डेमोक्रेटिक कन्ट्रीमा तपाईँहरू बस्नुहुन्छ, तपाईँहरूले तपाईँहरूको इन्डिपेन्डेन्टली तपाईँहरूले एउटा निर्णय लिन सक्नुहुन्छ र एटलिस्ट त्यो समयसम्म चाहिँ तपाईँहरू पर्खिदिनुहोस्। ल, मेरो रिक्वेस्ट यो चाहिँ तपाईँहरूलाई एज अ गार्जियन मैले रिक्वेस्ट गर्दैछु, किनभने अब कुरा माथि हामीले पुऱ्याउनु सकेको छैन, वाद विवाद भइसकेको छैन, यता चाहिँ हामीले फेरि आफ्नै गाला आफ्नै लपेटा हो नि त, हामी त्यही पार्टीसँग संलग्न छौँ, तपाईँहरू त्यहीँबाट हुनुहुन्छ, तपाईँ त्यही सरकारको मुनि बस्नु हुँदैछ भनिसकेपछि अब यो के अरे डिभाइड हामी चाहिँ यता थालेको भनेर थाल्दाखेरि राम्रो देख्दैन। अनि काहीँ न काहीँ यो जुन चाहिँ गेम हुँदैछ, यो गेम काहीँ न काहीँ कसैले अनसिन एउटा राजनीतिक गेम नै चल्दैछ यो चाहिँ, बुझ्नु हुँदैछ। त्यसमा तपाईँ हामी चाहिँ साधारण प्रकारले अब हामी त के भन्ने र, हामी त अब राजनीति नै गर्ने हो, तपाईँहरू एकदम इनोसेन्ट पब्लिकहरू तपाईँहरू मुछिनु हुँदैछ त्यहाँनिर, तपाईँहरूलाई मुछियो त्यहाँनिर, मुछिँदाखेरि चाहिँ निकै डिस्टर्ब पनि भयो। म पनि हिजो राति निकै डिस्टर्ब भयो क्या। अब हामी पनि एउटा साधारण मान्छे, सिम्पल मान्छे हो, चोरको उपाधि पाउनु धेरै साह्रो कुराहरू, धेरै साह्रो कुरा हो। अनि उहाँ महेन्द्रज्यूले जुन चाहिँ कुरा राख्नुभयो नि, म रिटायर भएको मान्छे र पनि आएँ भने मैले अघि उहाँलाई देख्दै गर्दाखेरि के अब कस्तो चाहिँ लाग्यो होला बिचरालाई, र त त्यो फिल एउटा सेन्टिमेन्ट हुन्छ नि मान्छेको, एउटा फिलिङ्स हुन्छ, त्यो सम्झेर उहाँ आउनुभयो होइन। यसरी तपाईँहरू एक बस्नुहोस्, यस्तो असुविधा भन्ने। अनि यो ठुलो समस्या चाहिँ होइन, यो कुरालाई ठुलो समस्या। र हामी तपाईँको एउटा उद्देश्य चाहिँ के हुनुपर्छ, हामी सबैजना मिल्यौँ भने त्यसलाई त्यो मान्छेलाई जवाब दिनु चाहिँ होइन, हामी सबै मिल्यौँ भने कालिम्पोङको पानीको व्यवस्था चाहिँ गर्न सकिन्छ। र अफिसले जे जे गर्नुपर्ने छ, माथिल्लो लेभलबाट जे गर्नुपर्ने छ प्रायः गरिसकेको छौँ। र कालिम्पोङको भाग्य यदि पल्टे राम्रो हुने भयो भने कुनै पनि समयमा केही पनि यहाँनिर आउनु सक्छ। त्यस कारणले त्यस्तो एउटा व्यवस्था मिलाइसकेको छ र हामीले त्यति चाहिँ प्रतीक्षा पनि गर्नु पर्यो। ल, अरू उपरान्त चाहिँ अब
सर, अलिकति तपाईँलाई बात गर्दा गर्दै एउटा कुरा भन्नु मन लागेको छ।
हजुर।